मिक्स ग्रुप देखिरहेको छु कि यहाँ सबै किसिमको हुनुहुन्छ, एकदम डाइभर्स विविधतायुक्त ग्रुप छ, यो समूह छ। युवाहरू पनि हुनुहुन्छ, विभिन्न पुस्ताका हुनुहुन्छ। तपाईँहरूसँग आज यसरी बसेर यो अन्तर्क्रियालाई चाहिँ मोडरेट गर्ने, सहजीकरण गर्ने मौका पाउनु मेरो लागि यो ठुलो सौभाग्य हो। सबभन्दा पहिले त अब यो टपिकको कुरामा अलिकति पछि जाउँला होइन। यो अन्तर्क्रिया भन्दाखेरि मैले सबभन्दा सम्झेको एउटा शब्द चाहिँ संवाद हो, डायलग। हाम्रो धेरै धेरै संवाद हुन्छ होइन, त्यस पछाडि नेगोसिएसनहरू हुन्छ, वार्ता हुन्छ, छलफल हुन्छ होइन, कुराकानी हुन्छ। त्यो सबै शब्दको आफ्नो आफ्नो किसिमको अर्थ छ। तर अन्तर्क्रिया भन्ने बित्तिकै इन्टरेक्सन, के सुन्ने पनि सुनाउने पनि इन्टरेक्सन हो होइन। यसको चाहिँ संवादको पनि त्यही एकदम बेसिक रुल्स के छ भन्दाखेरि मैले यो डायलग फेसिलिटेसनमा पनि केही समय नेपाल र नेपाल बाहिर पनि काम गर्ने मौका पाएकोले यसको एकदम बेसिक रुल्स के छ भन्दाखेरि यो बुझ्न र बुझाउन, सुन्ने अनि सुनाउन, प्रश्न गर्ने तर के का लागि त कुरा बुझ्नलाई, प्रश्नको लागि प्रश्न गर्ने होइन। त्यो बाहेक चाहिँ हरेक संवादको चाहिँ निष्कर्ष निकाल्नुपर्ने भन्ने चाहिँ हुँदैन क्या त्यो उद्देश्य, अथवा सहमतिमै पुग्नुपर्छ भन्ने उद्देश्य हुँदैन। कमसेकम विचारहरू सुन्न पाइयो भने होइन, मैले सोचेको कुरा सही गलत के छ भने एउटा त्यो नाप्ने एउटा एक किसिमको हामी मापदण्ड पाउन सक्छौँ भन्ने एउटा हुन्छ होइन। सबै संवादमा चाहिँ निष्कर्ष निकाल्नुपर्ने अथवा सहमतिमै पुग्नुपर्ने भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ नेगोसिएसन हो, लेनदेन हो, त्यो छुट्टै हो। जुन हाम्रो कहिलेकाहीँ पोलिटिकल लेभलमा, अरू अरू लेभलमा अथवा यो ट्रान्जेक्सनल भन्छ कि व्यापार व्यवसायमा आउँछ नि, त्यो लेनदेन हो, त्यो चाहिँ फरक कुरा हो। संवाद।